म बारम्बार गइरहन्थे त्यो घरमा, किनकि मलाई त्यहाँ जानु मजा लाग्दथ्यो। म रमेश दाईको कुरा गर्दैछु। रमेश दाईको बिहे भएको धेरै भएको छैन, जम्मा जम्मी त्यस्तै 7 वर्ष जति भएको होला। हुन त बिहे भएको त धेरै नै पहिला हो, तर उहाँको पहिलो श्रीमती पोइला गएको रे मलाई त्यति राम्रोसँग थाहा छैन। अहिलेको श्रीमती भने सायद मेरा उमेरको होला, सानै नै छ र निकै चञ्चल स्वभावको। चञ्चल पनि किन नहोस्, आखिर उमेर पनि त छ नि। म त्यो घरमा गइरहन्थे। रमेश दाईले पनि मलाई देख्न साथ बोलाइहाल्थे अनि सिता भाउजूले पनि देखेपछि बोलाइहाल्थिन् र मलाई पनि त्यो घरमा जानु एकदम मजा लाग्दथ्यो। सायद केही थियो जसले मलाई त्यो घर जानु तानिरहन्थ्यो सदा। जयम एक दिन बेलुकीको हावा खानु
निस्केको थिए। बाटैमा
रमेश दाईलाई भेटे। उहाँ कुखुराको मासु किनेर आउँदै हुनुहुँदो रहेछ। मलाई देखेपछि आफ्नो घर जाने कर गर्न थाल्नुभयो। एकछिनको आनकानी पछि म लुरु लुरु रमेश दाईको पछि पछि लागे। हामी घर पुगिसकेको थियो। रमेश दाईको बुढी बाहिर नै उभिरहनु भएको रहेछ। हामीलाई देख्न साथ भित्र पस्नु भयो। हामी पनि सरासर भित्र पस्यो। नमस्ते भाउजू भन्दै पनि भित्र कोठाको सोफामा थचक बसे। भाउजू पनि नमस्तेको उत्तर दिँदै नजिकै आएर बस्नुभयो। खै मासु दिनोस् र तपाईँ दोकान गएर आउनुहोस् भन्दै मासुको पोका रमेश दाईदेखि लिएर भाउनु भान्सा कोठातिर पस्नु भयो। रमेश दाई पनि एकैछिन बस्दै गर्ल भाइ भनेर दोकानतिर लाग्नुभयो। भित्ताको घडीमा आँखा पुर्याउँदा बेलुकीको 7:30 भएको रहेछ। टिभीमा कुनै हिन्दी सिरियल चलिरहेको थियो। त्यत्तिकैमा भाउजू भित्र पस्नु भयो। उही मादक मुस्कान अनि हरिणको चालामा मलाई हेर्दै मुस्कुराउँदै। मलाई यसरी हेरेको आज मात्र हैन, सिता भाउजूले प्राय सधैँ जसो नै हेर्ने गर्नुहुन्थ्यो। त्यसैले त म यो घरमा तानिराउँथे। सिता भाउजू मेरो नजिकै आएर सोफामा बस्नुभयो अनि मेरो हातमा आफ्नो नरम नरम हात राख्दै भन्नुभयो, आज तपाईँको लागि नै खास यो सब गरिँदैछ नि बाबु। म अचम्म मान्दै सिता भाउजूको अनुहारमा ताक्न थाले। फेरि पनि उहाँ मुस्कुराउँदै भन्नुभयो, यो मेरो अनि रमेश दाईको मिलेमतोमा नै भएको हो। अझै पनि म कुरा बुझ्न सकिरहेको थिइन्। हैन, आज सिता भाउजूलाई के भएको छ? किन यस्तो नबुझ्ने पारामा कुरा गर्दै हुनुहुन्छ? टिभीतिर आँखा घुमाउँदै भाउजूले फेरि भन्नुभयो, जानुस् बाबु, बाथरुममा गएर हात खुट्टा धुनोस् र आएर बस्नुहोस्। मैले हवसमा टाउको हल्लाउँदै बाथरुमतिर गएँ। सिता भाउजू पनि मसँगै उठ्दै साबुन र टावल लिँदै मलाई दिनुभयो। म सरासर नुहाउने कोठामा पसे। जाबो हात खुट्टा धुँदा पनि किन ढोकाको चुकुल लगाउने यही सम्झेर हल्का ढोका ढेपेर त्यसै छोडी मुख धुन थाले। मलाई पत्तै भएन भाउजू नुहाउने कोठामा पस्नु भएको। हातमा बाल्टी थियो सिता भाउजूको। मैले सम्झे सायद भाउजू पानी लिन आउनु भएको होला, त्यसैले आफ्नै धुनमा मुख धुँदै थिए। तर सिता भाउजूले त ढोकाको चुकुल पो लगाउन थाल्नु भयो त म एकछिन त अलमल परे, केही बोल्न सकेन। मुटु एकदम जोड जोडले धड्किन थालेको थियो। सायद अब आउने त्यो पल सम्झेर सारा शरीर नै सिरिङ बनेर आयो। मैले सिता भाउजूको त्यो मोटो ओठमा चुस्दै पो थिएँ अनि मजाले उहाँको अनारदाना माडिरहेको थियो। उफ, कसरी खप्न सक्नु एक जवान तरुणी केटीको समीप्यमा पागल नै बने। मैले सिता भाउजूको ब्लाउज भित्र हात पुर्याएर दुधको मुन्टोलाई मजाले खेलाउन थाले। मलाई अब कति पनि अबेर गर्नु उचित लागेन। छिटो भन्दा छिटो सिता भाउजूको त्यो ठाउँमा आफ्नो लिङ्ग छिराउने प्रयासमा थिए। सिता भाउजू पनि सायद यही चाहन्थिन्। मैले छिटो छिटो सिता भाउजूको भित्री कट्टु खोल्दै आफ्नो पनि खोलिसकेर छिराउने मात्राकै प्रयास गरेको थिएँ। ढोका खुलेको आवाजले म एकदम नराम्रो सँग झस्किन पुगे। सिता भाउजू पनि हत्तरपत्त लुङ्गी मिलाउँदै कट्टु त्यहीँ बाल्टीमा फालेर ढोका खोलेर बाहिर निस्कनु भयो अनि म हात खुट्टा धुने नाटक गर्दै बसे। रमेश दाईले सायद भाउजू नुहाउने कोठाबाट निस्केको देख्नु भएन के रे उहाँलाई थाहा नै भएन। मलाई भने खपी नसक्नु भएको थियो, सो ढोकाको चुकुल लगाएर पुरै नाङ्गै भएर नुहाउन थाले। नुहाउँदै मैले आफ्नो लिङ्ग खेलाउँदै सिता भाउजूको चुचो स्तन सम्झँदै आफूले आफूलाई स्खलित बनाए। बाहिर निस्किँदा सिता भाउजूले मासु पकाएर सक्नुभएछ। अब भने हामी मासु र बियर तान्नु सुरु गरियो। सिता भाउजू हाम्रै छेउमा बसेर गफ सुन्दै हाम्रो गफमा साथ दिँदै हुनुहुन्थ्यो। हामी पिउँदै गइरहेको थियो भने सिता भाउजू मजाले गफ दिँदै बसिरहनु भएको थियो। धेरै पछि रमेश दाई र मेरो करमा सिता भाउजूले पनि दो गिलास जति पिउनुभयो बियर। पिउँदा पिउँदै रातिको 12 पो बजिसकेछ। रमेश दाईले हातको घडी हेर्दै भन्नुभयो, लु अब सुत्ने हैन त, म पनि ल्याबमा जान्छु भन्दै उठे। त रमेश दाई र सिता भाउजूले आज यही सुते हुँदैन र भन्दै कर गर्नुभयो। मैले पनि नाइ नास्ति घृण हुन्छ भन्दै फेरि बसे। रमेश दाई ल भाइ सुत्नु है भन्दै बेडरुमतिर पस्नु भयो। सिता भाउजू भने, आउनुस् हजुरलाई म बेड बनाइदिन्छु भन्दै लिएर अर्को कोठामा जानुभयो। मलाई कोठामा छोडेर सिता भाउजू आफ्नो कोठामा पस्नुभयो। मलाई कति पनि निन्द्रा लागिरहेको थिएन, छटपटी लागिरहेको थियो मलाई। केही छिन पहिलाको सिता भाउजु सँगको क्रियाकलाप झलझली याद आइरहेको थियो, साथमा रक्सीको नशा। म बिस्तारै उठेर रमेश दाई र सिता भाउजूको सुत्ने कोठातर्फ गए। बत्ती जलिरहेको रहेछ। ढोकाको सानो दुलो बाट भित्र चिहाए। भित्र त आम्मै रमेश दाई उफ्रिँदै रहेछ। सिता भाउजू माथिमा मजाले हेर्दै बसे। खपी नसक्नु भएको थियो। मलाई फेरि आफ्नो लिङ्ग खेलाउँदै स्खलित बनाएर छिटो छिटो सुत्ने कोठातिर गए। बेडमा पल्टिन साथ मलाई निन्द्रा लागेछ। भुसुक्कै निदाएछु। राति पो मलाई कसैले सुमसुमाइरहेको रहेछ। उठेर हेरेको सिता भाउजू पो त्यो पनि पुरै नाङ्गै। अनि के हुनु र जम्टे सिता भाउजूलाई अनि सिता भाउजूको योनीमा अफ्रेन थाले। खाट कराउँदै थियो। छुई छुई निरन्तर।